रप्पा रप्पा पुष्पा 2 चलचित्रले बलिउडको हरेक रेकर्डलाई रप्पा रप्पा काटिरहेको छ। यति बेला यो चलचित्रले यस्तो कलेक्सन गरिरहेको छ कि बलिउडका धुरन्धर सुपरस्टारहरूको पनि सातो पुतलो गएको अवस्था छ पुष्पा 2 अल्लु अर्जुनको यो धमाका कलेक्सन देखेर। साउथ इन्डियन सुपरस्टार अल्लु अर्जुन र रश्मिका मन्दनाको धमाकेदार चलचित्र पुष्पा 2 ले आजको दिनसम्ममा आइपुग्दा 11 दिनमा पाइला टेकेको छ र 11 दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी वर्ल्ड वाइड, त्यसपछि भारतमा, त्यसपछि नेपालमा कति कलेक्सन गर्न सफल भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनसम्ममा आइपुग्दा 24 दिनमा पाइला टेकेको छ र 24 दिनसम्ममा आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो भइरहेको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अब शुक्रबार बमबहादुर चलचित्र आउँदैछ सौगात मल्लको। के यो चलचित्रले अब धमाका गर्ला त? पुष्पा 2 को जुन अहिले रेकर्ड तोड कमाइ छ यसलाई टक्कर दिन सक्ला त नेपालभित्र बमबहादुरले? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 46 दिनमा पाइला टेकेको छ र 46 दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो र के छ 50 करोडको आँकडा पुरा गर्न सफल भएको छ कि छैन त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। चलचित्र पुष्पा 2 ले अहिले रेकर्ड तोड कमाइ गरिरहेको छ हरेक ठाउँमा, वर्ल्ड वाइड रूपमा पनि, भारतमा पनि र नेपालमा पनि। हुन त अब हिन्दी चलचित्रहरूको हामी त्यति चर्चा परिचर्चा गर्थेनौँ, तर पुष्पा 2 अहिले नेक्स्ट लेभलकै फिल्म भएको कारणले गर्दा र नेपालमा पनि धमाका गरिरहेको कारणले गर्दा यसको हामीले कलेक्सन रिपोर्ट दिइरहेका छौँ। यसको पनि कलेक्सन दुईतिर अलिकति फ्लक्चुएट देख्न सकिन्छ। प्रोड्युसरले दिएको डाटा, प्रोड्युसर एनालिस्टको डाटा अलिकति बढी आइरहेको छ भने यता ट्रेड एनालिस्टको डाटा, जुन टिकट सेल भएको हुन्छ ट्रेड एनालिस्टले त्यसको डाटा लिएको हुन्छ, हो ट्रेड एनालिस्टको डाटा चाहिँ अलिकति कम आएको हुन्छ प्रोड्युसर एनालिस्टको डाटाभन्दा, त्यही भएर थोरै फ्लक्चुएसन हुनसक्छ, यसरी बुझ्नुपर्छ। कलेक्सन कति भयो त यसको वर्ल्ड वाइड भन्दा, यसको वर्ल्ड वाइड कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले करिब 1300 देखि 1350 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिन सहित गरेर। यसको लगभग अफिसियल बक्स अफिस कलेक्सन चाहिँ 1067 करोड एक हप्ताको भनेर सार्वजनिक भएको थियो। त्यसपछिको डाटा भने लगभग लगभग अनुमानित डाटा रहेको छ, करिब 1300 देखि 1350 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाएको छ, 1350 करोड हिजोको दिन सहित गरेर। अब आज त आइतबार झन् धमाका मचाउने पक्का देखिएको छ। हिजो शनिबार र आज आइतबार बवाल आगोबाल छ यो चलचित्रले, विशेष गरी भारतमा र अन्य देशमा पनि भने देखिएको छ। भारतभित्रको कलेक्सनलाई चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 850 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ भारतभित्र। भनेपछि बवाल गर्यो, धमाका गर्यो। र नेपालको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसहित गरेर करिब करिब 21.5 करोडदेखि 22 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। किनभने हिजोको दिनमा, शनिबारको दिनमा पनि यो चलचित्रले करिब करिब 1 करोडसम्म कलेक्सन गरेको थियो नेपालमा। यसरी हिजोको दिनसहित गरेर यो चलचित्रले करिब करिब 22 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि बवाल आगो बालिरहेको छ। जस नेपालभित्र पनि 25 करोडभन्दा माथि कलेक्सन गर्छ यो चलचित्रले, यति चाहिँ देखिएको छ। वर्ल्ड वाइड त यसले बाहुबलीको रेकर्ड ब्रेक गर्ने पक्का भइसकेको छ। अब दङ्गलको पनि रेकर्ड ब्रेक हुन्छ कि भन्ने प्रश्न चिन्ह खडा भएको छ। झुकेगा नहीं, चाहे पोलिटिकल स्टन्ट चलोस्, चाहे चाहिँ विभिन्न सुपरस्टारहरूले अल्लु अर्जुनलाई हुन्छ नि अप्रत्यक्ष रूपमा कटाक्ष हानोस्, चाहे विभिन्न फन्डद्वारा सञ्चालित पेजहरूले अल्लु अर्जुनको जतिसुकै बेइज्जत गरे पनि, छप्री फिल्म भनेर यताउता भनेर जति गरे पनि, पोलिटिकल स्टन्टमा लान खोजे पनि, यस्तो चलचित्रले पनि कमायो, थेत दर्शकहरू त गुवै रहेछन् भनेर जतिसुकै भने पनि दर्शक नै भगवान्, जनता जनार्दन भने जस्तै पुष्पा 2लाई भने भरपुर मात्रामा साथ सपोर्ट मिलिएको छ। र यो चलचित्र कन्ट्रोभर्सीको शिकार भए पनि विशेष गरी यता हैदराबादको हलमा चाहिँ एकजना महिलाको मृत्यु भएको कारणले गर्दा, भिडभाडको कारणले गर्दा, त्यो कारणले कन्ट्रोभर्सी भए पनि यो चलचित्रको कमाइ भने घट्ने सङ्केत देखिएको छैन। रेकर्ड तोड कमाइ हान्ने क्रम जारी नै छ अझै पनि भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले बबाल आगो कलेक्सन गरिरहेको थियो एकताका, होइन, तपाईँलाई थाहा छ। र अहिले पछिल्लो समयमा भने बबाल एकदमै धमाकै कलेक्सन गरिरहेको छ भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन, तर यसको टोटल कलेक्सन चाहिँ बबालै आयो यति चाहिँ भन्न सकिन्छ। वर्ल्ड वाइड कलेक्सन यसको लगभग लगभग अफिसियल रिपोर्ट हुन त केही दिनको त्यहाँ मिस पनि होला, हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ यसको 75 करोडभन्दा माथि जानुपर्ने हो वर्ल्ड वाइड कलेक्सन, तर डिस्ट्रिब्युटरले दिएको डाटा अनुसार यसको वर्ल्ड वाइड कलेक्सन 72 करोड 60 लाख बराबरको रहेको अनुमान लगाइएको थियो। अब हिजोको दिनसहित गरेर करिब 73 करोडभन्दा माथि भएको हुनसक्छ। अब यसको नेपालभित्रको पनि डिस्ट्रिब्युटरले दिएको डाटा अनुसार चाहिँ करिब 49 करोड 25 लाख कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। त्यसै गरी विदेशमा चाहिँ यो चलचित्रले करिब 23 करोड 35 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट दिएका थियौँ भने यसमा केही दिनको मिस भएको हुनसक्छ, केही दिनको अझै जोड्न बाँकी हुनसक्छ। यसको 49 करोड 60-70 लाखभन्दा माथि गएको हुनसक्छ नेपालभित्र कलेक्सन र चाँडै 50 करोडको आँकडा पनि छुँदैछ र वर्ल्ड वाइड कलेक्सन चाहिँ 75 करोडभन्दा माथि गएको हुनसक्छ हामीले प्राप्त गरेको हिजोसम्मको डाटा अनुसार चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के छ पूर्णबहादुरको सारङ्गीको रेकर्ड कसले तोड्ला त? समीर भट्टको चलचित्र बलिदानले तोड्ला अथवा राजेश हमालको चलचित्र नरसिंह अवतारले तोड्ला? तपाईँको के विचार छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ तेल भिसाको बारेमा। तेल भिसाको त एकदमै नाजुक अवस्था छ, केही हजार कमाएको छ यो चलचित्रले र टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा यसको 3 करोड 63 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि यो चलचित्र अब पूर्ण रूपमा पतन भयो भनेर बुझ्दा पनि हुन्छ। बमबहादुर आउने जेरसम्म चाहिँ यो चलचित्र रहन्छ। बमबहादुर आएपछि सायद यो चलचित्रको यही सो पनि सम्पूर्ण रूपमा सखाप हुन्छ भन्ने सम्भावना देखिएको छ। हुन त सो धेरै पाएको छैन। अब नेपाली चलचित्रलाई हेला गर्यो भनेर भन्नुभन्दा पनि चलचित्रलाई दर्शकहरूले साथ सपोर्टै दिएका छैनन् भनेर भन्दा चाहिँ अझै उचित होला। यो चलचित्र 5 करोडको लगानी गरेर बनाएको फिल्म थियो, 5 करोड कमाउनु पनि गाह्रो भएको अवस्था छ। यसरी यो चलचित्रलाई बक्स अफिसमा हिट बनाउनको लागि इन्द्रको बाउ चन्द्रले पनि सक्ने अवस्था देखिएको छैन नेपाली बक्स अफिस मार्केटमा। के छ तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी अब शुक्रबार रिलिज हुँदैछ चलचित्र सौगात मल्लको बमबहादुर, आर्मीको कथामा आधारित चलचित्र र नेपाली वीरताको एउटा गाथा बोक्ने चलचित्र रहेको देखिएको छ। यो चलचित्रले पनि बक्स अफिसमा के आगो बाल्छ कि भनेर भन्न मिल्ने अवस्था अहिले देखिएको छैन, किनभने यसको कुनै पनि किसिमको हाइप देखिएको छैन मार्केटमा। न कतै मिडियामा सौगात मल्ल देखिएका छन्, न कतै यसको चर्चा परिचर्चा गीत केही क्लिप्स कुनै पनि भाइरल भएको छैन। त्यो हिसाबले यो चलचित्र अब शुक्रबार आएको गएको पनि थाहा हुन्न कि भन्ने पनि शङ्का देखिएको छ। कतै सानो संसारको भन्दा पनि बदतर हालत पो हुने होइन बमबहादुरको सम्भावना त्यस्तो पनि देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हाम्रो विचार चाहिँ के हो भने नेपाली चलचित्रहरूले राम्रो गर्नुपर्छ, हरेक नेपाली चलचित्रले दर्शकहरूको साथ सपोर्ट मिल्नुपर्छ नेपाली चलचित्रलाई, राम्रो नेपाली चलचित्रलाई। यो चाहिँ हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ बमबहादुर हेर्ने प्लान गर्नुभएको छ कि छैन शुक्रबार, के आउँछ भन्ने थाहा पनि छैन, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरू कुन चलचित्र हेर्न जाने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछ। त्यति दिनसम्मको लागि have a good time, bye bye.